विदेश जाने भनेपछि दायाँ बायाँ केही नसोच्ने प्रवृत्ति उस्तै छ। लोभले लाभ, लाभले विलाप भनेझै विदेश जाने लोभमा अघि पछि केही नहेरी विश्वास गरिहाल्ने गरेको कारण अहिले धेरै नागरिक बिचल्लीमा पर्ने गरेका छन्। तर पनि ठग्ने र ठगिने क्रम घट्ने कुनै सम्भावना देखिँदैन। यस्तै एउटा घटना सतहमा आएको छ, जसमा ठगिएको रकमको अङ्क चान्चुने छैन।
तपाईलाई कसैले सिजनल भिसामा कोरिया पठाउँछु भनेको छ? होसियार रहनुहोला। सिजनल भिसा अर्थात् मौसमी कामदार भिसामा कोरिया पठाउँछु भन्दै ठग्ने ठूलो गिरोह सक्रिय रहेको भेटिएको छ। यही गिरोहका केही सदस्य सयौं युवासँग करोडौं रकम उठाएर कोरियामै बेपत्ता भएका छन्। यो व्यक्तिले ध्यान दिएर चिनिराख्नुहोस्, यिनको नाम सुरेश लिम्बू हो। तपाईँ पनि कुनै दिन यही व्यक्तिबाट ठगिन सक्नुहुन्छ। यिनले सयौं युवाहरूलाई सिजनल भिसामा कोरिया लैजाने भन्दै हजार लाख होइन करोडौं रकम ठगी गरेर कोरियामा लुकी बसेका छन्। ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका एक स्थायी घर भएका यिनी हाल कोरियामा बस्दै आएका छन्। मुख्य नायिका यिनी भए पनि यिनले आफ्नै भाइहरू दिपेश लिम्बू, ललित लिम्बू र आकाश लिम्बूलाई समेत काठमाडौँमै कार्यालय खोलेर ठगीको धन्दा चलाइरहेका छन्। यिनी हुन् सोलुखुम्बु महाकुलुङ 3 का तिलकराम राई। उनलाई तिनै सुरेश लिम्बूले कोरियामा सिजनल भिसा खुलेको छ र राम्रो कमाइ हुने भन्दै कोरिया लाने आश्वासन देखाए, तर 1.5 वर्ष बितिसक्दा समेत उनी कोरिया जान पाएनन्।
अब हामीलाई चाहिँ मलाई डिटेलमा थाहा भएन। अनि त्यो खेर चाहिँ के भन्नुभएको थियो भने उहाँ चाहिँ पूर्व त्यहाँको के भन्छ कोरियाको चाहिँ एम्बासडर हो भन्नुहुन्थ्यो होइन। अनि त्यो जुन हामीलाई ठग्ने खेर चाहिँ म चाहिँ श्रम संयोजक हो अहिले कोरियाको भन्नुभएको थियो कि। अनि श्रम संयोजक भन्नुभयो, त्यसपछि त अब विश्वासको कुरो भइगयो होइन। अनि ठिक छ भन्ने चाहिँ अब त्यस्तो मान्छेले त ठग्दैन होला सोच्यौँ क्या हामीले। अनि त्यही भएर कुरा अगाडि बढाएर पछि ठगेको।
कतिसम्म भने कोरिया पठाउन नसकेपछि यिनैले तिलकलाई पुनः अमेरिका पठाइदिन्छु भन्दै पटक पटक गरी 53 लाख ठगी गरेको पीडितको भनाइ छ। तिलक मात्र नभई उनी जस्ता सयौं युवाहरूलाई यसै गरी ठगी गरेका छन् सुरेश लिम्बूले। आफ्नो 4 दाजुभाइ नै मिलेर गाउँ गाउँका सोझा युवाहरूलाई उनले निशाना बनाइरहेका छन्। सयौं युवाहरूबाट लिम्बूले 50 करोड भन्दा माथि ठगी गरेर कोरियामा फरार भएको पीडितहरूको दाबी छ।
अस्ति अब उहाँको आफ्नै मान्छेले भन्नुभएको चाहिँ अब 43 करोड चाहिँ थाहा रहेछ होइन। अनि अब 50-60 करोड उठाउनु भयो होला नि त उहाँले।
अहिले त्यो मान्छे कहाँ छन्?
कोरियामै हुनुहुन्छ उहाँ त।
भनेको कोरियामा अहिले त्यो मान्छे यहाँ यो सबै पैसा उठाएर कोरिया गएर बसेका छन्। यसले सहयोग गर्ने को को हो त्यसका पछाडि त गयो होला नेपालमा।
मजाले उता बसेर। नेपालमा त त्यही उसको भाइहरू अहिले जुन जेलमा हुने ललित लिम्बू साइलो भाइ ललित लिम्बू र उसको कान्छो भाइ के अरे दिपेश लिम्बू हो, उहाँहरू चाहिँ जेलमै छन् आज 25-26 दिन कति भयो।
यिनीहरूलाई ठगीमा पक्राउ गरेको हो।
उनीहरू चाहिँ पैसा कलेक्सन हो, पैसा कलेक्सन गर्ने अनि डकुमेन्टहरू जम्मा गर्ने, डकुमेन्टेसन गर्ने।
रहस्यको कुरा चाहिँ के छ भने तिनले सोलुखुम्बु, खोटाङ, इलाम, ताप्लेजुङका विभिन्न 43वटा गाउँपालिकामा सम्झौता नै गरेर कोटा छुट्याएर युवाहरूसँग पैसा उठाउन लगाएका थिए। गाउँपालिकाका अध्यक्षहरूलाई समेत कमिसन दिएर युवाहरूसँग पैसा उठाएर ठगी गरेको समेत भेटिएको छ। तिलक जस्तै अर्का पीडित हुन् खोटाङका भूमिचन्द्र राई। उनलाई पनि तिनै सुरेश लिम्बूले कोरिया पठाउँछु भन्दै 15 लाख ठगी गरेका छन्।
क्यासै दिनुहोस् न भन्नुभयो। मैले त ब्याङ्कमै लगाउन दाइ, कति ब्याङ्कमै लगाइदिन्छु भने भोलि देखिन्छ पनि त, होइन हुँदैन, लगाइ ल्याउ न, अहिले ब्याङ्कमा गएर पनि त मैले निकाल्नै पर्ने छ नि, यत्रो कारोबार विश्वासमा गरिसक्यौँ यार, हामी यस्तो पनि यस्तो भनेर हुन्छ भन्नुभयो। सोचेँ कामै हुन्छ, ठिकै छ, काम हुँदा त के हो ठिकै हो भनेर दिइयो, तर काम पनि भएन, पैसा पनि आएन। त्यो हुँदा त अलिकति पीडितमाथि थप पीडित त भइयो।
तिलकराम र भूमिचन्द्र मात्र होइन, यी धादिङका सुरेश भट्ट पनि तिनै सुरेश लिम्बूबाट ठगिएका पीडित हुन्। उनी सहित अन्य युवाहरूको 15,25,000 तिनै सुरेशले खाइदिएपछि कोरिया जाने सपना अधुरै रह्यो।
ऊ छ भनेपछि मेरो आफन्त साथीभाइ इष्टमित्रलाई ल यस्तो राम्रो अपर्च्युनिटी आएको रहेछ हामी पनि जाउँ भने म आफैले पनि हालेको डकुमेन्ट आफैले पनि हालेको हो, हाल्न त होइन, सबैले हाल्दाखेरि एक मैले पैसा चाहिँ अरूको पैसा चाहिँ अब उनीहरूले तिलक दाइलाई नदिने अनि उनीहरूले विश्वास नगर्ने, अब मेरो विश्वास तिलक दाइ, अनि त्यो भएर त्यसरी आफूले सबैसँग पैसा उठाइयो। अनि त्यसपछि लगेर मैले चाबेल चोकमा लगेर बुझाएको उहाँलाई।
तपाईँले कति कति बुझाउनु भयो तिलकलाई पैसा?
मैले 10 लाख र 5 25 भनेपछि कति भयो, 15,25,000 भयो।
यिनको समूहले काठमाडौँको गल्लीमा मात्र होइन, अहिले यस्ता दलालका गिरोहहरू गाउँ गाउँसम्म पुगेर अनेक आश्वासन देखाएर युवाहरूलाई ठगी गर्ने गरेको भेटिएको छ। यसरी दिनौँ ठगीका घटनाहरू बढिरहँदा समेत राज्य संयन्त्र भने सधैँ मुख दर्शक बन्ने गरेको छ।
कानुनको हिसाबले एकदमै कडा रूपमा नै कानुनी व्यवस्था गरेको छ, तर कानुनको हिसाबले चाहिँ यसमा केही कमी कमजोरी मेकानिजमहरू चाहिँ जुन सरकारका मेकानिजम छन् ती मेकानिजमहरू चाहिँ त्यो अनुसार चलायमान भएको नरहेको कारणले अहिले पीडित, अब तपाईँले भने जस्तै यी पीडितहरू त अहिले श्रम विभाग जानुपर्ने हो नि, होइन? उहाँलाई विश्वास भएन, प्रमाण लिएर नभएसम्म त्यहाँ मुद्दा दर्तै नहुने भनेपछि त्यसो होइन नि। कानुनले के भन्छ, कुनै पनि व्यक्ति न्याय खोज्नको लागि सम्बन्धित निकायमा आउँछ भने त्यो जारी अथवा निवेदन दर्ता गरिनुपर्छ र त्यसपछिको अनुसन्धानले त्यसपछि त्यो चाहिँ प्रमाण पुगेन भने त्यसलाई तामेलीमा राखिन्छ, प्रमाण पुग्यो भने खोजेर चाहिँ त्यसलाई चाहिँ मुद्दामा लैजाने खास प्रक्रिया त यो हो।
सुरेशको ठगी धन्दा यस्तो छ कि गाउँपालिका प्रमुख उपप्रमुखहरूलाई नै साक्षी राखेर युवाहरू ठग्ने गरेको भेटिएको छ। गाउँपालिकामा कोरियाको लागि सिजनल भिसाको कोटा आएको छ भन्दै गाउँपालिकाकै अध्यक्ष उपाध्यक्षकै मिलिमतोमा लिम्बूले युवाहरूलाई ठग्ने गरेका छन्।